हिमाल पहाड तराई,
कोही छैन पराई,
सबै सबैलाई समेट्ने
एक मात्र सच्चाइ,
एक मात्र सच्चाइ, एक मात्र सच्चाइ।
अन्धकारमा थियो है ज्योतिमा ल्याउनु भो, सर्वप्रथम धन्यवाद हे ईश्वर तपाईँलाई, सर्वप्रथम धन्यवाद हे ईश्वर तपाईँलाई, नयाँ जीवन दिनुभयो हजुरले हामीलाई, नयाँ जीवन दिनुभयो हजुरले हामीलाई, उहाँको काम गर्न हामीलाई बनायो, उहाँकै काम गर्न हामीलाई बनायो। धन्यवाद ईश्वरलाई, धन्यवाद ईश्वरलाई, कलियुगमा चुन्नुभयो, धन्यवाद ईश्वरलाई, कलियुगमा चुन्नुभयो, धन्यवाद ईश्वरलाई।
ईश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र म अस्तिको शनिबारको गवाई हो। यहाँ गवाई यहाँ महिमा सकेर म आमासँग माइत गएको थिएँ। माइत गएपछि बेलुका त्यस्तो दिन बेलुका म अन्य भाषा गर्न बसेको थिएँ। मलाई एकदम छोरी छोडेर गएको थिएँ। मलाई छोरीको एकदमै याद आयो। छोरीको एकदम ईश्वरले यसरी अगुवाई गर्नुहुँदो रहेछ भन्ने कुरा नि मलाई विश्वास भयो होइन। यति याद आयो। अनि म त अन्य भाषा गर्दा गर्दै यस्तो रुन थालेँ। मलाई यति छोरीको माया लागेर याद आएर यस्तो सम्झना आयो छोरीको। अनि म ब्ल्याङ्केट ओढेर जाडो थियो, अन्य भाषा गर्दै थिएँ। त्यतिखेर मलाई एकदमै रुन मन लाग्यो छोरी सम्झेर। अनि म त्यतिखेर मोबाइल तानेर छोरीलाई फोन गर्नु पऱ्यो भनेर तुरुन्त फोन गरेँ। फोन गर्दाखेरि फोन पनि उठिहाल्यो। उठ्दाखेरि त टाउको दुखेर ज्वरो आएर डाइरिया भएर छोरी त साह्रै भएकी रहेछ। अनि के भयो भनेर सोद्धाखेरि त मलाई त डाइरिया भएर ज्वरो आएकै छैन, टाउको दुखेको छैन भनेर छोरीले सुनाएपछि मैले छोरीलाई त्यतिखेर तुरुन्तै चङ्गाइ गर्दा ईश्वर हुनुहुन्छ, नडराउ नआत्य, म तिम्रो साथमा नभए पनि ईश्वर हुनुहुन्छ नि, ईश्वरसँग प्रार्थना गर, म अन्य भाषा गर्छु, प्रार्थना गर्छु, ईश्वरमा आदर सम्मान उठाउँछु, ईश्वरमा विश्वास गर भनेर मैले छोरीलाई सम्झाएँ। र मैले त्यतिखेरै आदर सम्मान उठाएर ईश्वरसँग मागेँ, ईश्वर म हजुरको साथमा, छोरीको साथमा नभए पनि हजुर त ईश्वर छोरीको साथमा हुनुहुन्छ नि, हजुरलाई जिम्मा लगाएको छु है पिता। हजुरले आधी घन्टापछि मैले फोन गर्दाखेरि डाइरिया सबै रोक्यो, जाति भयो भन्ने योग्यको बनाउनु है पिता भनेर मैले प्रार्थना गरेर आदर सम्मान उठाएर छोडिरहेको थिएँ र प्रार्थना गर्दै थिएँ। मैले एक डेढ घन्टापछि फोन गर्दाखेरि डाइरिया पनि रोक्यो, टाउको दुख्न पनि जाति भयो, ज्वरो पनि हट्यो भनेर छोरीको समाचार सुने है। ईश्वर यति महान हुनुहुन्छ, संसारमा थियो भने त तुरुन्त हामीले हस्पिटल लान्थ्यौँ होला, कुदाउनु पर्थ्यो होला, डाक्टरले कति औषध दिन्थ्यो, कति खर्च हुन्थ्यो। तर ईश्वरमा यति विश्वास गरेपछि हामीले मागेको जे मागो त्यही पाइँदो रहेछ। जतिखेर मागो, जतिखेर सम्झ्यो त्यो ईश्वरलाई, त्यतिखेर ईश्वर हाम्रै साथमा हुनुहुँदो रहेछ। ईश्वर हिजोको दिनमा नचाहिएर नचिनेर दुःख पाइयो। अब ईश्वर चिनेर हामी दुःख नपाऊँ, ईश्वरमा विश्वास गरौँ, भरोसा गरौँ, आशा गरौँ, जे मागो त्यही पाइन्छ, जतिखेर मागो त्यतिखेर पाइन्छ।
हजुरलाई करोडौँ धन्यवाद गर्न चाहन्छु हैन। अलिकति पैसा त कमिन्थ्यो पिता परमात्मा, हामी संसारीमा हुँदा पैसा त आउँथ्यो, कताबाट आउँथ्यो कहाँ जान्थ्यो त्यो थाहा नै हुँदैन थियो ईश्वर। अहिले अलिकति पैसा कमायौँ भने पनि धेरै कमाए जस्तो त्यही पैसा अलिकति अब त्यही खर्च अहिले ईश्वरको सन्तान हुँदाखेरि त्यही खर्च हामीलाई अलिकति सेभ गर्न पनि जुट्छ। र कति हामीलाई एउटा परमेश्वर पिताले यति आज के भन्नु परमात्माले हैन अन्न अनाजमा पनि सबै कुरामा एकदम धैर्य राख्नु भएको छ। र नानी बाबुलाई पनि कति घाउ खटिरा र अस्पताल कुदाइरहनु पर्ने, दिनै हामी धाउनु पर्ने, मेरो यस्तो थियो कष्ट। त्यस्तो ईश्वरले आज भलाचङ्गा राखिसक्नु भएको छ पिता। हजुरलाई अनेक गिन्ती धन्यवाद गर्न चाहन्छु गुरु येशू मसीहको नाउँमा। र मेरो हिजोको दिनको कुरा परमात्मा सम्झिँदा त के भन्नु र, आज त धेरै धेरै हामी त अब कहाँ आज हामी यति सौभाग्यशाली रहेछौँ हैन। ईश्वरको आज जति आज हामी सन्तान भएपछि यहाँ ईश्वरले यति उद्धार दिनुभएको छ। भान्सामा मासु कस्तो कस्तो हैन खाना एकदम पकाएर त जुटाएर राख्थ्यौँ, तर पनि त्यो खाना कसरी खानु होला, आजको दिन त गयो, रात कसरी बित्ला भन्ने त्यस्तो बनाएको थियो हामीलाई शैतानले हैन। आज ईश्वर चिन्यौँ हैन, ईश्वर चिन्दा आज हामीले सबै कुरामा आज एकदमै ईश्वरले खुसी ल्याउनु भयो, एकदम उद्धार पायौँ हैन, शान्ति छ आज हामीलाई। पिता यति महान हुनुहुन्छ आज।
र मेरो नानीहरूको गवाई भन्दाखेरि पुरा उनीहरूलाई पेट दुख्थ्यो महिनावारी हुँदाखेरि। अहिले अब घरमै आफैले म चङ्गाइदिएपछि उनीहरू पनि ठिक हुन्छन्। अहिले ठिक भइसक्यो परमेश्वर पिताको आशिषले। र अब मेरो दुईवटा छोरी हो, एउटा छोरा हो। परमेश्वर पिता अब छोरालाई पनि विदेशमा अहिलेसम्म राम्रै छ होइन। अब छोराले चाहिँ ग्रहण गर्नुभएको छैन। तपाईँहरू गर्दै गर्नु मम्मी, मेरो लागि पनि गर्नु, म पछि गर्छु भनेर छोराले पनि भनेको छ। र मेरो सर हजुर अब छोरी हामी तिन चारजनाले चाहिँ गरिसक्यौँ ग्रहण। र ईश्वरको भरिपूर्ण आशिष मिलिसक्यो भन्दै मेरो गवाई चाहिँ अर्को छ, मेरो माइतीपट्टिको गवाई छ। हेर्नु, मेरो भाइहरू दुइटालाई मैले ग्रहण गरेको। एउटा भाइ चाहिँ अब विदेश गएको ओमन हो, ओमनमा अब असारदेखिको पैसा पठाएको थिएन। अनि के भयो दिदी, म साथीलाई पैसा दिएको छु, अर्को महिना पठाउँछु भनौँ, अर्को महिना पैसा पठाउँछ भन्दा भन्दै 3-4 महिना लगभग 5 महिना बितेछ। ईश्वरको योजना अहिले यहाँ मेमलाई चङ्गाइमा आएपछि अब अहिले घरमा फोन गर्छु। हामीसँग त आमासँग दिदीसँग फोन गरेको छैन। घरमा चाहिँ अब बुढीलाई फोन गरेर मैले अब यस्तो गल्ती भयो मलाई माफ गरिदे, अब यस्तो नभन्, अब म सुध्रिन्छु, अब म गर्छु भनेर भन्दैछ अरे ईश्वर। अब कुनै बेविचारमा लागेर अब उसले दुष्टले चलाएको होला ईश्वर। अब ईश्वर दुष्ट पनि मसीमा हटिसक्यो र राम्रो पवित्र आत्मा, परमेश्वरको पवित्र आत्मा दिएर उसलाई पनि भलाचङ्गा राखेर घरमा पैसा पठाउने योग्य, कमाएर पैसा पठाउने योग्य बनाउनुहोस् भन्ने परमेश्वर पितासँग एकदम प्रार्थना गरिरहेको छु मेरो भाइको लागि। र मेरो जेठो भाइ हो त्यो चाहिँ, अब मेरो भदैनी यहीँ आएकी छ अब होइन, उसको सबै उनीहरू परिवारै लागेको छन्। परमेश्वर पिताको सन्तान भइसक्नु भएको छ र पनि दुष्टले चलाउँदो रहेछ ईश्वर। अब मेरो माइला भाइ चाहिँ अब भिसा लागेकै थिएन, लागेको थिएन है, विदेश जान्छु भनेर अब यहाँ आएर ग्रहण गरेर अब राम्रै भएर विदेश गएको। अब ईश्वरले त राम्रै गरेर विदेश पठाइदिनु भयो, दुष्टले चलाएर होला। उहाँ गएपछि त अब 1 महिना 1.5 महिना फोन गऱ्यो, अहिलेसम्म अब फोन सोन पनि छैन, पैसा पनि छैन। ईश्वर धन्यवाद छ हजुरलाई मैले चढाएको छु। जति दुष्टले चलाए पनि परमेश्वर पिता हजुर हुनुहुन्छ है, म मेरो मन लत्रिने छैन, घिस्रिने छैन। पिता परमेश्वरले उठाउनुहुन्छ, एक दिन तपाईँले चुनेर ल्याउनुहुन्छ। ईश्वरको हातमा सुम्पेको छु, हजुरले जे गर्नुहुन्छ हजुर नै जान्नुहुन्छ है पिता, हजुरको छोरा हो, हजुरको अनुग्रहमा राखिसकेको छु भनेर पितासँग मागिरहेको छु। पिता हजुरले कहिले उहाँको फोन आउने योग्य बनाउनुहुन्छ, उहाँले पैसा पनि पठाउनुहुन्छ कि हुन्न त्यो पनि ईश्वर जान्नुहुन्छ, ईश्वरको हातमा सुम्पेको छु भनेर भनेको छु। परमेश्वर पिता हजुरलाई त्यो पनि करोड करोड धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा।
विश्वास गरी परमेश्वरको महिमा देखेको, विश्वास गरी परमेश्वरको महिमा देखेको, कहाँ छ र सत्यले घुँडा टेकेको, कहाँ छ र सत्यले घुँडा टेकेको। म सच्चाइ आएको ईश्वर चिन्न हो, म सच्चाइ आएको ईश्वर चिन्न हो। परमेश्वरको महिमामा शुद्ध रहोस् भावना, परमेश्वरको महिमामा शुद्ध रहोस् भावना, जगतभरि शान्ति आओस् हाम्रो कामना, जगतभरि शान्ति आओस् हाम्रो कामना। सच्चाइ आए शान्ति पाए सत्य जानियो, सच्चाइ आए शान्ति पाए सत्य जानियो। म सच्चाइ आएको ईश्वर चिन्न हो, म सच्चाइ आएको ईश्वर चिन्न हो। हामी सच्चाइ आएको हाम्रै लागि हो, हामी सच्चाइ आएको हाम्रै लागि हो। हो कि होइन त हजुर? ईश्वरलाई करोड करोड धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा।
हिमाल पहाड तराई,
कोही छैन पराई,
सबै सबैलाई समेट्ने
एक मात्र सच्चाइ,
एक मात्र सच्चाइ, एक